भन्नु।
यो हाम्रो चाहिँ पौडेल वंशावली अनुसार के छ भने हाम्रो अब चाहिँ सुरुको सिर्जना त हाम्रो चाहिँ तपाईँको चाहिँ कर्णाली सिन्जा जुम्ला उपत्यकाबाटै सुरुवात भएको होइन, हाम्रो ब्राह्मण क्षेत्रीयहरूको आदिम थलो। अनि त्यो हुँदै चाहिँ तपाईँको दैलेखको दुल्लु, अहिले नारायण नगरपालिका छ, सांस्कृतिक नगरपालिका हो।
हजुर।
दैलेखको दुल्लुमा हाम्रा पुर्खाहरू आएर बसेका। त्यसपछि फेरि दैलेखको दुल्लुबाट यो कालीगण्डकीको दायाँ किनारको माथि यहाँको दुल्लु, अहिले चाहिँ जैमिनी नगरपालिका पर्छ, पहिलाको जैदी गाविस।
हजुर।
जैदी गाविसमा चाहिँ त्यहाँ एउटा पुतले घरो भन्ने पनि छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ जैदीको दुल्लुमा हाम्रो पुर्खाहरू आएर बस्नुभएको। त्यसपछि जैदीको दुल्लुबाट स्याङ्जाको पाखरीबोट भन्ने ठाउँमा बिचारी चौतारा गाविस पुरानो, त्यहाँ चाहिँ आएर चाहिँ हाम्रो राम जैसी चाहिँ हाम्रो पुर्खा चाहिँ त्यहाँ आएर बस्नुभएको। त्यसपछि हामी फैलिएर फेरि यो चितिपानी कुणापानी ग्याँदी हुँदै हाम्रो चाहिँ यो चाहिँ पुर्खाहरूको फैलावट त्यसरी चाहिँ रहेको रहेछ। यो चाहिँ जैदीको चाहिँ दुल्लु पनि हाम्रो चाहिँ वास्तविक दुल्लु नभएर दोस्रो दुल्लु हो, दैलेखको दुल्लु पछि। अनि दैलेखको दुल्लुबाट त्यहाँ आएको हुनाले त्यसलाई दुल्लु नामाकरण गरिएको। यसको पुर्ख्यौली हेर्दा चाहिँ यो छ। र हामी चाहिँ आदिम चाहिँ नेपालको चाहिँ पौडेल पुर्खावलीको म 56औं पुस्तामा पर्छु, दाजु म चाहिँ 56औं पुस्तामा पर्छौँ।
हजुर।
अनि हाम्रो चाहिँ शिव दाजुको चाहिँ सक्रियतामा जैदेखो दुल्लुबाट अनि यो चाहिँ ज्योतिषीहरूलाई यहाँको चाहिँ पण्डितहरूलाई हेराएर यसरी चाहिँ यो मन्दिरको स्थापना गरिएको। यसको संक्षिप्त चिनारी हो।
हजुर।
यो मन्दिरमा नै हामीले चाहिँ 5-5 वर्षमा चाहिँ पूजा गर्छौँ।
हजुर।
यसमा चाहिँ सात्विक चाहिँ कोरी पूजा भन्छ, त्यो पनि हुन्छ र बलि पूजा पनि हुन्छ इच्छा अनुसार।
हजुर।
यो बलि पूजा गर्ने
बलि पूजा गर्ने ठाउँ चाहिँ यता रहेछ।
यो चाहिँ हाम्रो दाजुको चाहिँ सक्रियतामा यसको परिकल्पनाकार हाम्रो शिव शर्मा पौडेल दाजु नै हो। उहाँले परिकल्पना गरेर अनि यसरी यसलाई स्थापना गरियो। र यसमा चाहिँ हामी अहिले करिब करिब हामी देश विदेशमा छरिएर रहेको करिब हामी 60 घर जतिको यसमा उपस्थिति हुन्छ। फेरि यहाँबाटै हाम्रो मोदी गाउँपालिका देउपुरमा जानुभएको बन्धुहरूले पनि केहीले उतै चाहिँ मन्दिर स्थापना गरेर पूजा गर्न थाल्नुभयो र केही चाहिँ यता आउनुहुन्छ। यो क्रमशः चाहिँ यसमा चाहिँ पूजामा यो सहभागी हुने सङ्ख्या चाहिँ बढ्दै गएको छ।
हजुर।
यसको चाहिँ संक्षिप्त हिस्ट्री हो। र यही भूगोलको हिस्ट्री पनि आफैमा यो पुरानो एकदम मानव बस्तीकै थलो हो। यहाँ चाहिँ खानेपानीका त्यो किटबाट बनाएका खानेपानीका पाइपहरू पनि भेटिन्छन् यो ओह्रालोमा है।
हजुर।
त्यो चाहिँ पाइपहरू पनि त्यसको चाहिँ यो भेटिन्छ धातुहरू होइन। त्यो माथि देउराली छ, त्यहाँ पुरकोट छ माथि। यो पुरानो मानव बस्ती नै हो, यो गराहरू नै हुन् त्यति बेला।
हजुर।
अब यतातिर साइडमा नै पुरै चाहिँ यो चाहिँ गराहरू नै छ है। त्यहाँ यो देवीको पानी भन्छ, त्यहाँभन्दा माथिपट्टि गराहरू नै छन्। अब अहिले क्रमशः हाम्रो तलै आबादी गरेका गराहरू पनि बाँझो हुँदै तल चाहिँ हाम्रो हाई स्कुल छ ध्रुव नमुना मावि।
यता
यो चाहिँ मन्दिर भयो, त्यहाँ पुरानो देवीको मन्दिर छ।
हजुर।
यो चाहिँ समग्र हाम्रो पौडेलहरूको चाहिँ एउटा चाहिँ थलो हो।
यो चाहिँ यो मन्दिर उत्खनन गर्दाखेरि चाहिँ भेटिएको ओखल रहेछ यो चाहिँ।
लोहोरो पनि छ, लोहोरो पनि छ। यसलाई पुरिया रहेछ नि भाइहरूले यहाँबाट।
यो चाहिँ ओखल हो, पहिले यो परापूर्वकालको नै रहेछ।
ओखल लोहोरो।
यसरी रहेछ यो। यो चाहिँ ओखल पुरै छेड परेको रहेछ। यो चाहिँ लोरो यो।
पहिला यो तिनवटा गाविसकै साथमा पर्थ्यो। यो चाहिँ फलेवास नगरपालिका हुनुभन्दा पूर्व योभन्दा माथिको शङ्करपोखरी गाविस, योभन्दा तलको मुडगुवा गाविस, यो खानीगाउँ गाविस थियो। अहिले चाहिँ समग्र चाहिँ फलेवास नगरपालिका नै भयो। फलेवास नगरपालिका वार्ड नम्बर चाहिँ 3 र 5 को चाहिँ सङ्गममा छ यो।
हजुर।
यो पनि एकदम पुरानो मन्दिर हो, देवीको मन्दिर। अब यसको चाहिँ पुर्ख्यौली, यसको चाहिँ इतिहास हेर्दाखेरि संक्षिप्त इतिहास के छ भने यो चाहिँ राजाको छोरी राजकुमारीलाई, अविवाहित कन्या राजकुमारीलाई बाघले खाएपछि त्यसलाई चाहिँ यहाँ चाहिँ राखेको त्यसको अस्तु र पछि चाहिँ जिमिरे देवी भएर देवीको रूपमा प्रजाहरूले चाहिँ मान्दै आएका भन्ने चाहिँ एउटा यसको चाहिँ किंवदन्ती जोडिन्छ। यहाँ चाहिँ आदिम चाहिँ यो लिमेल राज्य प्लस चाहिँ यो चाहिँ अझ पहिला हेऱ्यो भने चाहिँ यो गलकोट राज्यमा पनि थियो र त्यसभन्दा पहिला यहाँको चाहिँ लिमेल राज्य, यो चाहिँ पुरकोट भन्छ, विभिन्न राज्य रजौटाहरूको पालाको एउटा कुरा छ भने अर्को कुरा फेरि बागलुङको चाहिँ देवी जो चाहिँ पर्वते राजाले चाहिँ पाल्पाबाट चाहिँ दाइजोको स्वरूप चाहिँ ल्याएर त्यहाँ स्थापना गरेको चाहिँ 12औं शताब्दीमा स्थापित चाहिँ बागलुङको चाहिँ देवीको चाहिँ जुन मन्दिर छ त्यो बागलुङको भगवती मन्दिर र जिमिरेकी भगवती मन्दिर दिदीबहिनी हुन् भन्ने पनि चाहिँ किंवदन्ती छ। यसरी चाहिँ यो मन्दिर पनि एकदम पुरानो एउटा आस्थाको धरोहर हो हामीहरूको।
यो चाहिँ पुरानो मन्दिर रहेछ यो।
यसलाई चाहिँ पहिला चाहिँ सानो मठको रूपमा थियो र भित्र एउटा पुरानो चाहिँ यसरी चाहिँ निर्माण भयो। हाम्रो चाहिँ यो कुणापानीको चाहिँ साइलो हजुरबुवाले चाहिँ बनाउनु भएको हो यो। यसलाई पुनर्निर्माण गर्नुभयो र पछि चाहिँ यो वरिपरि संरचनाहरू थपिँदैछन्, यो ग्राउन्डहरू चाहिँ बन्यो। यो चाहिँ सत्तल पनि हो र यसमा समस्या अलिकति पानीकै समस्या छ। एउटा धारो चाहिँ नियमित भइदियो।